गत बिहिबारबाट प्रारम्भ भएको नेपालीहरूको महान चाड बडादशैंको चौथो दिन आज हिन्दू धर्मावलम्बीहरूले दुर्गा भवानीका 9 रूपमध्ये चौथो रूप कुष्माण्डा भगवतीको पूजा आराधना गरी मनाइँदैछ। कुष्माण्डा मातालाई शुभकर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। चतुर्थी तिथिका दिन माता कुष्माण्डाको पूजा अर्चना गरेमा ज्ञान प्राप्त हुनुका साथै कुनै पनि प्रकारका वाणीमा रहेको दोष हट्ने मान्यता छ। कुष्माण्डा देवीको पूजा आजाबाट ढिलो वाक्य खुल्ने बालबालिकाहरूका लागि उपयोगी हुने विश्वास छ। आजै मालपुवा अर्पण गरी पूजा गरेमा र मालपुवा दान गरेमा शुभ हुने धार्मिक विश्वास छ। आफ्नो छातीमा त्रिविध ताप धारण गरी संसारको सृष्टि गर्न कुष्माण्डा देवीको उत्पत्ति भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। उष्णता तथा शीतलतालाई समतुल्याई सिर्जना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको जनविश्वास छ। यी देवी उष्ण रक्त समूह मानव, चराचुरुङ्गी तथा शीत रक्त समूह माछा, सर्प लगायतका सारा प्राणीको सिर्जना शक्ति भएकी माता भनेर शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। यी देवीको वदन वर्ण वैजनी छ भने उनी सिंहमा चढेकी छन्। कुष्माण्डा माताले हातमा रक्तपूर्ण दुईवटा घडा लिएकी छन्। यी दुई घडा नै सृष्टिका आधार वस्तु बताइएको छ। देवी कुष्माण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्य भगवानलाई आफ्नो ताप शक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौर्यमण्डल सञ्चालन गरेको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख छ। कुष्माण्डाको लौकिक अर्थ कुविन्डो हो। उष्ण हावापानीको प्रकृतिमा हुर्किने तर भित्री गुण शीतप्रद हुने फल कुविन्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजाआजा गर्ने चलन छ। शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुविन्डाको विधिपूर्वक पूजा गरी बलि समेत चढाउने गरिन्छ। आजका दिन पनि महाकाली, महालक्ष्मी, महासरस्वती लगायत नवदुर्गा र अन्य शक्तिपीठहरूमा पूजा भइरहेको छ। प्रतिपदादेखि पूर्णिमासम्म विभिन्न देवदेवीका अतिरिक्त विशेष गरी शक्ति स्वरूपा दुर्गा भवानीलाई शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र बुद्धिदात्रीका रूपमा पूजा गरिने भएकाले यो चाड दुर्गा पूजा वा नवरात्रको नामले पनि प्रचलित छ। राजधानीका गुहेश्वरी, दक्षिणकाली, नक्साल भगवती, भद्रकाली, नेपालगञ्जको बागेश्वरी, सप्तरीको छिन्नमस्ता, धरानको दन्तकाली, पोखराको बिन्दवासिनी, डोटीको शैलेश्वरी, बागलुङको कालिका, गोर्खाको गोरखकाली, मकवानपुरको चुरियामाई र भुटन देवी, विराटनगरको काली मन्दिर लगायत देशभरका देवी मन्दिर र शक्तिपीठहरूमा पूजाआजा भइरहेको छ। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैविक शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। माता दुर्गाले आसुरी प्रवृत्तिको प्रतीकको रूपमा रहेका चण्डमुण्ड, शुम्भ, निशुम्भ र रक्तबीज लगायतका राक्षसलाई वध गर्न लिएका 9 रूपको दुर्गा पक्षका अवसरमा विशेष पूजा हुन्छ। नवरात्रभर दुर्गा सप्तशती, चण्डी, श्रीमद् देवी भागवत र अन्य देवी स्तोत्र एवं स्तुतिहरूको पाठ परायण पनि गर्ने गरिन्छ। यस वर्षको दशैंको टीकाको शुभ साइत असोज 26 गते बिहान 11:36 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले पनि विभिन्न देशमा रहेर दशैं मनाइरहेका र शुभ साइत खोज्ने नेपालीहरूका लागि त्यहीको समयअनुसार शुभ साइत सार्वजनिक गरेको छ।